हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 को युनिट 12 एक्सर्साइज 12.1 जुन चाहिँ हामीलाई समीकरण इक्वेसनसँग सम्बन्धित रहेको छ, जसमा तपाईलाई युगपत रेखीय समीकरण सम्बन्धी शाब्दिक समस्या verbal problems leading to simultaneous equations को सम्बन्धमा रहेको छ, जहाँ चाहिँ तपाईहरुलाई 1 नम्बरको ए नम्बरमा प्रश्न यहाँ हेर्दै हुनुहुन्छ। प्रश्न रहेको छ दुईवटा धनात्मक संख्याहरूको योग फल 60 र अन्तर 20 भए ती संख्याहरू पत्ता लगाउनुहोस् भनेर प्रश्न रहेको छ साथीहरू। त यसको समाधान गर्दा सबभन्दा पहिले यहाँ दुईवटा धनात्मक संख्याहरू साथीहरू, त यहाँ यसको सोलुसन गर्दा त मानौ हामीलाई दुईवटा धनात्मक, धनात्मक भनेको जोड, धनात्मक पोजिटिभ नम्बर्स, धनात्मक संख्याहरू x र y छन्, यो मान्यौं साथीहरू। अब पहिलो शर्त प्रश्नबाट हामीलाई पहिलो शर्त भनेको छ, फर्स्ट एक्सप्रेसनमा पहिलो शर्त के भनेको छ भने दुईटा संख्याहरूको योगफल भनेको छ साथीहरू। योगफल अर्थात् हामीलाई x plus y equals 60, यसलाई समीकरण 1 भन्छौँ। त्यस्तै फेरि दोस्रो शर्त भनेको छ साथीहरू, दोस्रो शर्त भनेको छ दुईटैको अन्तर रे, संख्याहरूको अन्तर अर्थात् x minus y equals 20, समीकरण 2 मानौ 20। त यहाँ चाहिँ जहाँ हामी भन्न सक्छौँ छन् जहाँ x y भन्दा ठुलो छ, x y भन्दा ठुलो छन्, x is greater than y चाहिँ हामी मानिदियौँ भने त ठुलो संख्यामा सानो संख्या घटाइएको हो भनेर स्पष्ट भयो। त यहाँ पहिलो शर्त भयो, दोस्रो शर्त भयो साथीहरू। अब यो दुईटा आइसकेपछि हामीले तपाईलाई यहाँ चाहिँ यो दुईटाको समस्याको समाधान गर्दा अब समी 1 र 2बाट दुईटालाई जोड्दा साथीहरू यहाँ हटाउने विधि हामी प्रयोग गर्दैछौँ। X plus y equal to 60 अनि x minus y equal to 20, यो हटाउने विधि, यो जोड्दा साथीहरू हेरौँ x y y plus छ माइनस छ, यो दुईटै काटियो अनि x x 2x अनि हामीलाई 60 र 20 80 भयो साथीहरू। यसरी हेर्ने हो भने x equals 80/2 अर्थात् 40 आयो x को भ्यालु। त पहिलो संख्या 40 आयो भने त दोस्रो संख्या हामीलाई कति आउँछ? अब y को मान, अब x को मान चाहिँ को मान कुनै एउटा समीकरणमा राख्दा हामी मानौँ मान समी 1मा यदि प्रतिस्थापन गर्ने हो भने समी 1मा राख्दा साथीहरू अब के पाउँछौँ त? त समी 1मा हामीलाई x को मान राख्नु छ, त देयरफोर यहाँ चाहिँ हामीलाई समी 1 रहेको छ x plus y equal to 60 और यहाँ चाहिँ x को भ्यालु हामी x को भ्यालु 40 निकालेका छौँ, 40 plus y equal to 60, therefore y equals 60 minus 40 अर्थात् तपाईँलाई यहाँ चाहिँ 20। त अतः साथीहरू अतः हामी भन्न सक्छौँ x equals तपाईँलाई यहाँ हामीले 40 निकाल्यौँ र y equals 60 आयो, ए सरी 20 आयो साथीहरू, y equals 20। त्यसरी अब हामीले निकालेको प्रश्नको जवाब सही छ कि छैन भनेर हामी जाँच पनि गर्न सक्छौँ। त प्रश्नको पहिलो शर्त अर्थात् दोस्रो शर्त कुनै समीकरण एउटामा हामी x र y दुईटैको भ्यालु राख्यौँ भने हेरौँ x plus y को योग हामीलाई 60 भनेको छ, त 40 र 20 जोड्ने हो भने 60 पुगिरहेछ। यसको अर्थ साथीहरू हामीले बनाएको जुन समस्या हो यसको समाधान सही रहेको छ। युगपत रेखीय समीकरण सम्बन्धी शाब्दिक समस्या verbal problems leading to simultaneous इक्वेसनमा तपाईलाई यहाँ फेरि 1 को बी रहेको छ, जहाँ चाहिँ त्यो हेर्दै हेर्दै हुनुहुन्छ साथीहरू, बीमा रहेको छ यदि एउटा संख्या अर्को संख्याको 3 गुणा छ, दुईटा संख्याहरू रहेका छन् अर्थ यसको अर्थ र तिनीहरूको योगफल 24 छ भने ती संख्याहरू पत्ता लगाउनुहोस्। त यसको सोलुसन गर्दा साथीहरू सबभन्दा पहिले मानौ एउटा संख्या र अर्को संख्या भनेको छ, त मानौ दुई संख्याहरू तपाईलाई x र y छन् भनेको छ। त पहिलो शर्त भनेको छ साथीहरू, पहिलो शर्त के भनेको छ भने एउटा संख्या अर्को संख्याको 3 गुणा छ। एउटा संख्या जुन हो त्यो अर्कोको 3 गुणा छ, अर्थात् 3x equals तपाईलाई y, एउटा संख्या जुन हो अर्को संख्याको 3 गुणा छ, 3 गुणा भयो, अर्थात् यसलाई हामी 3x minus y equals 0 समीकरण 1। त्यस पछाडि दोस्रो शर्त भनेको छ साथीहरू, दोस्रो शर्तमा तपाईहरुले यहाँ दोस्रो शर्तले के बोल्दैछ, तिनीहरूको योगफल 24 छ अरे, त x plus y equals 24, यसलाई समीकरण 2 मान्छौँ। अब साथीहरू समीकरण यसको हल गर्दा अब हामी चाहिँ फेरि समी 1 र 2बाट अब कुनै एउटा हटाउने विधि, कुनै एउटालाई हामी हटाउन सक्छौँ। त साथीहरू यहाँ हेरौँ, 3x minus y equals 0 छ, अर्को छ हामीलाई x plus y equals 24। त्यसरी हेर्ने हो भने y र y फेरि माइनस पोजिटिभमा छ, प्लस माइनसमा छ, त यो काटियो साथीहरू, त 3 1 4 x भयो अनि 24 भयो, और x equals तपाईलाई 24 भागा 4 अर्थात् 6 आयो। त यसरी x बराबर हामीलाई 6 आयो भने अब x बराबर 6 को मान समी अब यहाँ हामीलाई समी 1 मा राख्दा अर्थात् समी 2 मा पनि राख्दा हुन्छ, समी 2 मा प्रतिस्थापन गर्दा अर्थात् राख्दा साथीहरू के पाउँछौँ त हामी हेरौँ। त समी 2 भनेको छ 3 इन्टु x को भ्यालु हामीले सरी समी 2 x को भ्यालु हामीलाई 6 प्लस y equal 24 और y equals तपाईलाई 24 माइनस 6 साथीहरू। त्यसरी हेर्ने हो भने त हामीलाई यहाँ 18 आयो। त अत x को भ्यालु हामीलाई x र y को भ्यालु अत x equals तपाईलाई सरी 6 र y equals 18 आयो, 18 र 6 24। त यसरी हामीले दिएको समीकरण हामीले जुन दुईटा भ्यालु निकाल्यौँ यो चाहिँ तपाईलाई वास्तविकमा हामीले यसको चाहिँ जाँच गर्दा त x र y जोडेर हामीलाई 24 हुनु पर्यो, त x को भ्यालु 6 र y को भ्यालु 18, 18 र 6 जोड्दा 24 हुँदो रहेछ। त हामीले निकालेको भ्यालु जुन हटाउने विधिबाट हटायौँ साथीहरू, निकाल्यौँ, त यो चाहिँ हामीलाई के अरे हाम्रो चाहिँ समस्याको समाधान सही रहेको छ भनेर हामीलाई पत्ता लाग्यो। र यो दुईटै समस्याको समाधान ए नम्बर 1 को ए र बी को समस्याको समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला। र यो भाषिक समस्या हो साथीहरू, शाब्दिक समस्या हो। यिनीहरूलाई हामीले सबभन्दा पहिले यो शाब्दिक समस्याहरूलाई मजाले पढेर बुझेर अनि मात्र त्यसको चाहिँ हल गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू यो दुईटै समस्याहरूले तपाईहरुले अवश्य हल चाहिँ अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ। साथै तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।